नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। कार्यक्रम वैदेशिक रोजगारी रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचार पछि 20 मिनेटका लागि प्रस्तुत हुन्छ। व्यावसायिक सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित रोजगारी नै आजको आवश्यकता हो। यसका लागि आधिकारिक निकायहरूका विभिन्न सूचना, सन्देश र आन्तरिक तथा बाह्य श्रम रोजगार क्षेत्रका गतिविधिहरूको जानकारी प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो। आजको कार्यक्रममा आगामी आर्थिक वर्षमा सरकारले श्रम रोजगारका क्षेत्रमा के कस्ता कार्यक्रमको व्यवस्था गरेको छ र ती कार्यक्रम कार्यान्वयनका लागि बजेट विनियोजन के कति गरिएको छ भन्ने बारे जानकारीमूलक सामग्री, बजेटमा गरिएको व्यवस्थाप्रति वैदेशिक रोजगारीबाट फर्केर आएका युवाहरूको संस्था रिटर्नी माइग्रेन्ट नेपालका अध्यक्ष उत्तम अधिकारीको विचार, लामो वैदेशिक रोजगारको कमाईले झापाका मेदनी दंगाललाई उदाहरणीय उद्यमी कसरी बनायो, उद्यम कथा, साथमा विभिन्न खबर र सन्देशहरू छन्। सुनेर साथ दिनुहोला।
ल भन्नुहोस्, यहाँहरूको समस्या के के छ त?
के भन्नु गुरु, विदेश गएका छोराहरू एउटा आफै बिरामी भएर बस्या छ, झिकाउन सकिया छैन, अर्को कामै नपाएर भौतारिरहेछ, के गर्ने होला?
म त हेर्नुहोस् विदेश उड्ने दिन कुरिरहेको, पठाउनेले भाका सारेको सारै गर्छ। ग्रह दशा त लाग्यो होइन कतै?
कुरो बुझ्दा तपाईँहरूको समस्याको समाधान यहाँबाट होइन, श्रम कल सेन्टरबाट हुन्छ।
अनि त्यो श्रम कल सेन्टरमा कसरी जाने गुरु?
जानै पर्दैन नि, घरमै बसी बसी उजुरी गर्न मिल्छ, देशबाट पनि विदेशबाट पनि। एउटा नम्बर 1141, अर्को 1660 01 5330 5। यसमा फोन गर्दा पैसा पनि लाग्दैन। यति मात्र हो र इमो, भाइबर, फेसबुक, ट्विटर अनि इमेलबाट पनि गुनासो गर्न सकिन्छ।
सुरक्षित वैदेशिक रोजगार हामी सबैको सरोकार। समस्या समाधानका लागि कल सेन्टर सदा तयार। वैदेशिक रोजगार बोर्ड सचिवालयद्वारा जनहितमा जारी।
कार्यक्रमको सुरुमा साताभरिका मुख्य खबरहरू।
यही जेठ 17 गतेसम्म सामाजिक सुरक्षा कोषमा 2,08,811 योगदानकर्ता आबद्ध भएका छन् भने 13,994 रोजगारदाता आबद्ध भएका छन्। सामाजिक सुरक्षा कोषले हालसम्म योगदानकर्तालाई दाबी भुक्तानी बापत 9 करोड 16 लाख भुक्तानी गरेको छ। यही जेठ 17 गतेसम्मको तथ्याङ्क अनुसार कोषमा 5 अर्ब 77 करोड योगदान रकम संकलन भएको छ। यसैबीच आर्थिक वर्ष 2078-79 को बजेट मार्फत कोरोनाको दोस्रो लहरका कारण समस्यामा परेका श्रमिक र रोजगारदातालाई राहत स्वरूप सरकारले जेठ र असार महिनाको योगदान रकम जम्मा गरिदिने घोषणा गरेको छ। तर सरकारले दिने यो योगदान रकम पाउनका लागि वैशाखसम्म आफैले योगदान रकम जम्मा गरेको हुनुपर्ने सामाजिक सुरक्षा कोषले जनाएको छ। सरकारले श्रमिकले जम्मा गर्नुपर्ने 11% र रोजगारदाताले जम्मा गर्नुपर्ने 20% रकम जेठ र असार महिनाको राहत स्वरूप जम्मा गरिदिने घोषणा गरेको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले जुन महिनाभरिको अन्तर्राष्ट्रिय उडान तालिका सार्वजनिक गरेको छ। सार्वजनिक तालिका अनुसार अब विभिन्न 4 एयरलाइन्सले बार अनुसार उडान भर्नेछन्। उडान अनुमति पाउने एयरलाइन्सहरूमा नेपाल एयरलाइन्स सहित 4 वायु सेवा कम्पनी रहेका छन्। सरकारले भारतमा 2 र अन्य 3 मुलुकमा साताको एक नियमित उडान खोलेको हो। सार्वजनिक तालिका अनुसार नेपाल वायु सेवा निगम, टर्किस एयरलाइन्स, कतार एयरवेज र एयर इन्डियाले नेपालमा नियमित उडान भर्नेछन्। तालिका अनुसार टर्कीका लागि आजदेखि हरेक बिहिबार सातामा एक एक उडानको अनुमति दिइएको छ। त्यस्तै हरेक सोमबार नेपाल एयरलाइन्सले कतारको दोहा र भारतको नयाँ दिल्ली उडान गर्नेछ। दुवै एयरलाइन्सले 7 जुनबाट उडान थाल्न सक्नेछन्। त्यस्तै नेपाल एयरलाइन्स र भारतीय वायु सेवा एयर इन्डियाको जहाजले नियमित नयाँ दिल्लीको उडान गर्नेछ।
गत मे महिनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालय हुँदै 12,000 नेपाल भित्रिएका छन्। अध्यागमन विभागले सार्वजनिक गरेको मे महिनाको तथ्याङ्क अनुसार 12,400 जना नेपाल भित्रिएका हुन्, जसमा 1,468 जना विदेशी नागरिक र 10,932 जना नेपाली नागरिक स्वदेश भित्रिएका छन्। गत मेमा नेपाल भित्रने भन्दा बाहिरनेको तथ्याङ्क दोब्बर छ। सो अवधिमा 23,135 बाहिरिएका छन्। यस्तै गत अप्रिलमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै 51,775 नेपाली विदेशिएका छन्।
नेपाल उद्योग परिसंघले आर्थिक वर्ष 2078-79 का लागि सरकारले प्रस्तुत गरेको बजेटको स्वागत गरेको छ। औद्योगिक वातावरण सुधार गर्ने उद्देश्य लिएको बजेटले कोभिड-19 प्रभावित अर्थतन्त्रको शीघ्र पुनरुत्थान, औद्योगिक एवं व्यावसायिक वातावरणको सुधार एवं विस्तार तथा निजी क्षेत्रको लगानी वृद्धि भई आर्थिक विकास र रोजगारी सिर्जनामा महत्वपूर्ण योगदान पुग्नेमा विश्वस्त रहेको परिसंघले जनाएको छ।
लौ न बाजे, मेरो राशिफल हेरिदिनु पर्यो। जति गरे पनि काम नै हुँदैन। अहिले विदेशका लागि प्रयास गर्दैछु, कस्तो योग छ कुन्नी?
ए, यो कुरा पनि ज्योतिषीले भन्ने हो र? पहिलो कुरा त पूर्व तयारी पो चाहियो।
के हो यो पूर्व तयारी भनेको?
सिप सिक्नु पर्यो, श्रम स्वीकृति भएको निश्चय गर्ने, अनि बिमा, स्वास्थ्य परीक्षण, जानु अघिको अभिमुखीकरणको तालिम लिएपछि पो बाटो खुल्छ त।
अनि
दलालबाट जोगिनु पर्यो। अब त कुरो बुझ्यो होला नि।
बुझे बाजे, बुझे।
भरपर्दो गरी वैदेशिक रोजगारमा जानका लागि वैदेशिक रोजगार विभाग र बोर्डमा सम्पर्क राख्न नभुल्नुहोस्।
वैदेशिक रोजगार बोर्ड सचिवालयद्वारा जनहितमा जारी।
आउँदो आर्थिक वर्षका लागि सरकारले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई 14 अर्ब बजेट विनियोजन गरेको छ। बजेटले बेरोजगारलाई रोजगारी सिर्जना गर्नेदेखि सिप तालिम र सामाजिक सुरक्षाका कुरा समेटेको छ। 1 लाख व्यक्तिलाई सिप तालिम प्रदान गर्नेदेखि विदेशबाट फर्किएका व्यक्तिले पाउने सहुलियतपूर्ण ऋणको ब्याज अनुदान 5% सम्म पुर्याइने सम्मका कार्यक्रम र बजेट विनियोजन गरिएको छ। अब सुनौ समग्रमा आगामी आर्थिक वर्षले समेटेका श्रम रोजगार लक्षित कार्यक्रमहरू।
नेपाल सरकारले राज्यको लोक कल्याणकारी भूमिकालाई सुदृढ बनाउन, सामाजिक सुरक्षा प्रदान गर्न र सामाजिक न्याय सहितको समृद्धि हासिल गर्न वैदेशिक रोजगारीलाई थप मर्यादित बनाउने र वैदेशिक रोजगारीबाट सिप र अनुभव सहित नेपाल फर्केका युवाहरूलाई स्वदेशमै रोजगारी बनाउने उद्देश्य लिएको छ। आर्थिक वर्ष 2078-79 को बजेट मार्फत श्रम बजारमा प्रवेश गर्ने र रोजगारी गुमाएका श्रमिकलाई काम र रोजगारी सुनिश्चित गर्ने लक्ष्य समेत लिएको छ। नयाँ बजेटले मर्यादित रोजगारी सुनिश्चित गर्न सरकारी, गैर सरकारी, निजी क्षेत्रसँगको सहकार्य गर्ने नीति लिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पुनः संरचना गरी बेरोजगार व्यक्तिलाई न्यूनतम 100 दिनको रोजगारी सुनिश्चित गर्ने व्यवस्था मिलाइएको छ। यस कार्यक्रम मार्फत 2 लाख व्यक्तिका लागि रोजगारी सिर्जना गरिनेछ। श्रम बजारमा प्रवेश गर्ने युवा, वैदेशिक रोजगारीबाट फर्किएका तथा विदेशमा रोजगारी गुमाएका 1 लाख श्रमिकका लागि विभिन्न विषयमा सिप विकास गरिने आर्थिक वर्ष 2078-79 को बजेटमा उल्लेख छ। त्यसैगरी स्नातक तह वा सोभन्दा माथि शैक्षिक योग्यता हासिल गरेका युवाहरूलाई 5% ब्याज दरमा 25 लाख रुपियाँसम्मको सहुलियत कर्जा उपलब्ध गराउन बजेटले व्यवस्था गरेको छ। आर्थिक वर्ष 2078-79 मा वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिका लागि प्रदान गरिने सहुलियतपूर्ण कर्जाको सीमा र क्षेत्र बढाइएको छ। यसका लागि सरकारले 5% ब्याज अनुदान दिने व्यवस्था पनि गरेको छ। त्यसैगरी युवा उद्यमीलाई स्टार्टअप व्यवसायमा संलग्न हुन प्रेरित गर्ने उद्देश्यले परियोजना धितो राखी 1% ब्याज दरमा 25 लाखसम्मको सिड मनी अर्थात् बिउ पुँजी उपलब्ध गराउने व्यवस्था गरेको छ। स्वदेशी उद्योगको लागि आवश्यक सिपयुक्त जनशक्ति विकास गर्न निजी क्षेत्रसँग मिलेर सरकारले 3 महिनाको आधारभूत तालिम सञ्चालन गर्ने र त्यस्ता प्रशिक्षार्थी कामदारलाई 3 महिना बराबरको पारिश्रमिक उपलब्ध गराइनेछ। त्यसरी उत्पादन भएका कामदारलाई थप 2 वर्ष रोजगारी सुनिश्चित गराउने व्यवस्था गरेको छ। यस कार्यक्रम अन्तर्गत सरकारले आगामी वर्ष थप 25,000का लागि रोजगारी सिर्जना गर्ने लक्ष्य लिएको छ। त्यसैगरी औद्योगिक प्रतिष्ठान, संगठित क्षेत्र र निर्माण क्षेत्रमा काम गर्ने श्रमिकहरूको सामूहिक दुर्घटना बीमा गर्ने र समान कामका लागि समान पारिश्रमिक लागू गरी कार्यस्थलमा हुने भेदभावको अन्त्यको व्यवस्था गरिएको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत स्थानीय तहमा महिला उद्यमशीलता विकास गराउने र विपन्न महिलाहरूलाई आय आर्जनका क्रियाकलापमा सहभागी गराइने व्यवस्था गरिएको छ। सबै स्थानीय तहमा लघु उद्यम विकास कार्यक्रम विस्तार गरी स्वरोजगार निर्माण गर्ने व्यवस्था पनि बजेटले गरेको छ। युवा तथा साना व्यवसायी स्वरोजगार कोष मार्फत प्राविधिक तथा व्यावसायिक सिप प्रदान गरी कर्जा सुविधा सहित थप 12,000 युवालाई स्वरोजगार बनाइने व्यवस्था पनि यसपालिको बजेटले गरेको छ। विदेशमा रहेका नेपालीको हित संरक्षण, संक्रमण जोखिमबाट सुरक्षा र मर्यादित रोजगारीको निरन्तरताको लागि विदेश स्थित नियोगलाई परिचालन गर्ने पनि व्यवस्था गरिएको छ।
आगामी आर्थिक वर्षमा व्यवस्था गरिएका कार्यक्रमले वैदेशिक रोजगारीबाट फर्किएर आएका युवाहरूलाई कसरी सम्बोधन गरेको छ? वैदेशिक रोजगारबाट फर्किएका नेपालीहरूको संस्था रिटर्नी माइग्रेन्ट नेपालका अध्यक्ष उत्तम अधिकारी भन्नुहुन्छ,
युवा लक्षित थुप्रै कार्यक्रमहरू र थुप्रै ठूलो बजेटले कार्यक्रमहरू उपलब्ध गराएको छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रमकै कुरा गरौँ, वैदेशिक रोजगारबाट फर्केका थुप्रै साथीहरू सम्मिलित हुन सक्ने सम्भावना छ। तालिमका कुरा गरौँ, त्यसै गरी युवा स्वरोजगार कोषका चाहिँ कुरा गरौँ, राष्ट्रिय युवा परिषद मार्फत क्षमता विकास गर्दै युवाहरूलाई उद्यमशील स्वरोजगार बनाउनलाई गरिने प्रयत्नहरूका कुराहरू गरौँ। सरकारले ल्याएकै कार्यक्रमभित्रबाट हामी पनि त्यसको कार्यान्वयनमा कहीँ न कहीँ सहभागी भएर तिनै कार्यक्रमहरूलाई अगाडि लिएर जाने सामाजिक संस्था भएको हुनाले यो बजेटभित्र छिरेर यो बजेटले हामीलाई चाहिँ जहाँ जहाँ सम्बोधन गर्न सकेका छैन त्यसको लागि फेरि पनि समय अलि सहज भएपछि हामी विभिन्न किसिमका डेलिगेसन, छलफल, अन्तर्क्रियाहरू गरेर थप केही कार्यक्रम ल्याउनको लागि हाम्रो भूमिका रहन्छ नै। वास्तवमा वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई स्वरोजगारसँग सम्बन्धित अथवा उद्यमशीलतासँग सम्बन्धित कार्यक्रमहरू नै सबैभन्दा प्रभावकारी हुने हाम्रो सुरुवातीदेखिकै ठहर छ। रिटर्नी माइग्रेन्टहरू आफ्नै उद्यम नगरिकन रोजगारतिर जान चाहनुहुन्छ अथवा तालिम लिएर फेरि रोजगारमै जोडिन चाहने इच्छा राख्नु भएको छ, उहाँहरूलाई त कुनै न कुनै रूपले यो बजेटले यी कार्यक्रमहरूले पनि सम्बोधन गरेको छ। त्यस सन्दर्भमा हामी सिटिभिटीसँगै समन्वय गरेर, राष्ट्रिय युवा परिषदसँग समन्वय गरेर, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार बोर्डसँग पनि समन्वय सहकार्य गरेर रिटर्नी माइग्रेन्टहरूको हक र हितमा यी कार्यक्रम कार्यान्वयनमा भूमिका पक्कै पनि हामी खेल्ने नै छौँ। वैदेशिक रोजगारबाट फर्किएका नेपाली युवाहरूलाई राज्यले सम्बोधन गर्दा रोजगार र तालिम भन्दा पनि बढी अहिलेसम्म देखिएको अवस्थालाई, अनुभवलाई हामीले हेर्ने हो भने विदेशबाट फर्केका अत्याधिक संख्या चाहिँ सानोतिनो भए पनि उद्यमतिरै आकर्षित भएका छन्। रोजगारीको सहज अवसर देशमा विकसित हुन सकेको छैन। वर्षेनी 5 लाखको हाराहारीमा नयाँ प्रवेशी युवाहरू यहीँ देशमै उत्पादन भइरहँदा र रोजगार सिर्जना नहुँदा विदेशबाट फर्केकाले रोजगार पाउने सम्भावना एकदमै न्यून छ। यी सबै अवयवलाई हेर्दाखेरि वैदेशिक रोजगारबाट फर्केकाहरूलाई यही देशमा पुनर्स्थापित गर्ने हो भने राज्यले उनीहरूलाई आर्थिक क्षेत्रमा स्थापित गराउनको लागि आर्थिक समायोजनका कार्यक्रमहरू, आर्थिक सहयोगका कार्यक्रमहरू, केही ट्याक्स फ्रीका कार्यक्रमहरू घोषणा गर्दा र त्यो सहज कार्यान्वयन हुँदा असाध्यै सजिलो हुने र सहयोग पुग्ने हामीले विश्वास व्यक्त गरेका छौँ। आगामी दिनमा हामी यस कार्यतर्फ अग्रसर हुनेछौँ।
जुनसुकै ठाउँबाट पनि वैदेशिक रोजगार कल्याणकारी कोषको पैसा सिधै ई सेवाबाट बुझाउन मिल्छ। त्यसका लागि ई सेवा खातामा लगइन गरी फरेन इम्प्लोइमेन्ट वेलफेयर फन्ड देखाइएको आइकनमा थिच्नुहोस्। मेनपावरबाट शुल्क बुझाउँदै हुनुहुन्छ भने मेनपावर र व्यक्तिगत रूपमा बुझाउँदै हुनुहुन्छ भने इन्डिभिजुअल क्लिक गर्नुहोस्। व्यक्तिगत रूपमा भए पासपोर्ट नम्बर र मेनपावरबाट भए पासपोर्ट नम्बरका साथै लट नम्बर हानी चेक बटनमा थिच्नुहोस्। उल्लेख गरिएको विवरण सही भए कन्फर्म बटनमा क्लिक गर्नुहोस्, नत्र फेरि सच्याउनुहोस्। कोषको पैसा तिरेको रेकर्ड राख्न PDF को बटन थिची तिरेको विवरण डाउनलोड गर्नुहोस्।
कार्यक्रमको अन्तिममा अब उद्यमीका कुरा सुनौ। 20 वर्ष बढी वैदेशिक रोजगारीकै सिलसिलामा रहनुभएका र अब आफ्नै गाउँमा कृषिको बहुउद्देश्य अभियान सुरु गर्नुभएका झापा शिव शताक्षीका मेदनी दंगालको उद्यम कथा।
विदेशको अनुभव पश्चात म नेपालमै बसेर केही एउटा सोसियल वर्क अथवा हाम्रै गाउँठाउँमा रहेर हामी बिचमै हाम्रो अनुभवहरू सेयर गर्दै बस्छु भन्ने त मैले पहिल्यै प्लान पनि गरेका थिएँ होइन। अचानक कोभिड-19 महामारीको रूपमा जब फैलियो त्यो पश्चात काठमाडौँमा बस्दाखेरि के हुन्थ्यो त भन्दा खालि बिहान खाने, बेलुका खाने, दिनभरि फिल्म हेर्ने या गेम खेल्ने गरेर पनि आफ्नो समय यसरी बिताइयो क्या। यो त उत्पादक त भएन, यो नै राइट टाइम होला सायद मैले कृषि गर्ने भन्ने लागेर कृषितिर डाइभर्ट भएँ। खासमा
वैदेशिक रोजगारमा रहँदै पनि आफ्नो सन्तोषजनक भविष्य त स्वदेशमै हुन्छ भन्ने बुझेको बताउने र काठमाडौँमै घरबार जोडी बसोबास गर्दै रहनुभएका शिव शताक्षी झापाका मेदनी दंगाललाई आफ्नै गाउँमा कृषि उद्यमतर्फ मोड्यो पोहोरको लकडाउनले। आफ्नो वैदेशिक अनुभव उहाँ यसरी सुनाउनुहुन्छ।
धेरै देशहरू काहीँ टुरिस्ट भएर पनि गएँ, काहीँ एउटा कामदारको रूपमा मजदुरी गर्न पनि पुगेँ है। अराउन्ड 20 वर्ष जति बसेँ। सिङ्गापुरमा मैले टोटल्ली एउटा मजदुरको रूपमा काम गरेँ भने साउदीमा चाहिँ मैले मार्केटिङ गर्ने अपर्च्युनिटी पाएको हुनाले काम गरेँ।
1 साल भयो नेपाल फर्केको।
स्कुले जीवनमै अब्बल विद्यार्थी दंगाल स्नातकोत्तर सकेपछि विदेशिएको बताउनुहुन्छ। तर अहिले गाउँ फर्की 3 बिघा जग्गामा त कम्पाउन्ड नै गर्नुभएका उहाँको योजना बहुउद्देश्य छ। कृषि र त्यसमा पनि पशुपालनलाई नै चाहिँ किन प्राथमिकता दिनुभयो त भन्ने जिज्ञासामा उहाँ भन्नुहुन्छ,
कृषि क्षेत्र एउटा हाम्रो पुर्खाहरूले पनि गरेको अनि हामीले पनि केही न केही अनुभव त यो कृषि क्षेत्रमै छ, पशुपालन क्षेत्रमै छ। हामीले घरमा बस्दाखेरि सानो हुँदा बच्चादेखि नै गाई दुहेका छौँ, भैँसी दुहेका छौँ, गाईको दुध खाएको छ, भैँसीको दुध खाएको छ, बाख्रा पाठाहरू खेलाएका छौँ, चराएका छौँ, यिनीहरूलाई घाँस काटेका छौँ। यी आदि कुराहरूले गर्दाखेरि मलाई यो कृषि क्षेत्र नै उत्तम हुन्छ। सरकारले पनि प्रोत्साहन गरे प्राथमिकतामा राखे हुनाले गर्दा सरकारको पनि एउटा उद्देश्य छ कि समृद्ध नेपाल सुखी नेपाली भन्ने चाहिँ यहीँबाट पुरा हुन्छ होला पहिलो भन्ने लागेर यो क्षेत्रतिर मैले चाहिँ हात हाले। र अब केही केही उन्नत जातका रुख बिरुवाहरू र अन्न बालीहरू पनि लाउने सोच बनाएको छु। रुख बिरुवाहरू चाहिँ मैले लाउन पनि थालिसकेको छु। मेरो आफ्नै जग्गा चाहिँ 2 बिघा मात्रै छ, लिजमा गरेर 3 बिघा चाहिँ मैले कम्पाउन्डै बनाएको छु। त्यो कम्पाउन्डभित्र चाहिँ मैले सोचेका सबै जीवजन्तुहरू हुन्छन् त्यहाँनिर। यिनीहरूलाई चाहिने घाँसहरू, खाने अन्न बालीहरू, यी सबै चिजहरू गरेर 10 बिघाको प्लान गरेको छु। पशुपन्छी नै छान्नुपर्ने कारण चाहिँ एउटा के भयो त भन्दा पशुहरूमा पनि बाख्राहरूमा कस्तो हुँदो रहेछ भने मल्टिपल ग्रो क्या, मल्टिपल उत्पादनले गर्दाखेरि हामी व्यावसायिक बन्छौँ भन्ने उद्देश्यले मैले छानेको।
अग्रज कृषक र अनुभवीहरूका अनुभव र तौर तरिका सुनेर हेरेर अनि सम्बन्धित संस्था र प्राविधिकसँगको सहकार्यले आफू अघि बढिरहेको बताउने दंगालको आदर्श कृषि फार्ममा 1 करोडको लगानी भइसकेको छ र 6-7 जनाले नियमित रोजगार समेत पाएका छन्। आफ्नो फार्मको अवस्थाबारे बताउँदै दंगाल,
6-7 जना त कहिल्यै पनि टुट्दैनन्, 10 जनाको सेरोफेरोमा दैनिक अहिलेसम्म पनि कामदारहरू लागिरहेका छन्। संरचनाहरू बनाउनेदेखि लिएर घाँस रोप्नेदेखि लिएर सारा त्यहाँ दैनिक रूपमा लागिरहेका। लगभग 1 करोडको सेरोफेरोमा गइसक्यो मेरो। अहिले नै पनि 60वटा ठुला टर्कीहरू छन्, लगभग 60वटाको रेसियोमा साना टर्कीका चल्लाहरू छन्, त्यस्तै 500वटा जति घाँसका टिउराहरू छन्, कडकनाथ जातका कुखुराहरू छन् जो कालो कुखुरा भनिन्छ, गिरिराज जातका कुखुराहरू पनि छन् र त्यस्तै खरायोहरू छ, गाईहरू छन्, पाडीहरू छन्, पाडाहरू छन्, बाख्राहरू छन् होइन। तिनीहरूको जो उत्पादन भएको मलहरूबाट हामीले चाहिँ अर्ग्यानिक धानहरू उत्पादन गर्ने, बाँकी जग्गामा तिनीहरूलाई नै चाहिने घाँसहरू उत्पादन गर्ने भन्ने लक्ष्य लिएको छु। मैले अग्रज कृषक दाजुभाइहरू उहाँहरूको अनुभवहरू युट्युबमा हेर्ने अनि सोध्ने, आफूलाई आवश्यक पर्ने संस्थामा गएर जानकारी लिने, उहाँहरूसँग सोध्ने अनि भेटनरी डक्टरहरूसँग एकदमै समन्वय गरेको छु। उहाँहरू आएर फार्म भिजिट गर्ने, के के भइरहेछ उहाँहरूले हेर्ने अनि उहाँहरूले मलाई सल्लाह दिनुहुन्छ, म त्यो अनुसार गर्छु।
स्थानीय कृषि उत्पादनको माग जति पनि छ र अर्ग्यानिक उत्पादन नै अबको हाम्रो भविष्य हो भन्ने बुझेर दृढतापूर्वक लाग्नुभएका दंगाल अरू उत्साहित हुनुहुन्छ राजमार्ग नजिकै यातायातको राम्रो पहुँच भएको स्थानले। अझै थुप्रै लगानी हुने ठूलो फार्मका योजना र सपनाबारे बताउँदै उहाँ भन्नुहुन्छ,
अत्यन्तै धेरै सपना देखेका पनि छु। भविष्यमा त एउटा क्याटरिङ पनि गर्यो भने हुन सक्ने सम्भावनाहरू छ होइन। जमघटहरू फुर्सदको समयलाई उपयोग गर्ने ठाउँको रूपमा त्यहाँ जस्तो मसँग टर्की खान योग्य टर्कीहरू छन्, कहिले टर्की खाउँ भन्ने, लोकल जातका कुखुराहरू छन् जो चरेका कुखुराहरू, कहिले कुखुरा खाउँ भन्ने, कहिले के बजारमा होइन यी खपत हुन्छ। अर्ग्यानिक चिजहरू हामीले उपभोग गर्यौँ भने त्यसका फाइदाहरू यस्तो हुन्छन् भन्ने बुझाउँदै अगाडि बढ्ने प्लान छ मेरो। खसी बाख्राहरूदेखि लिएर विभिन्न किसिमका भेजिटेबल्सहरू छन् नि, परमुखी भएर हामी एकदमै परको भर पर्ने यो त्यस्तो छ। तर वास्तवमा त्यसलाई पनि हामी चाहिँ विस्थापित गर्न सक्छौँ भन्ने मलाई लागेको छ। यातायातको अत्यन्तै सुविधाजनक ठाउँमै छ लोकेसनको हिसाब किताबले हेर्दाखेरि होइन। काठमाडौँसम्म पुर्याउन पनि सक्छौँ, यातायातको दृष्टिकोणले त्यति सहज छ।
विदेशमा काम गरे झैं यहाँ पनि त्यस्तै मेहनत गर्ने हो भने विदेश जानै नपर्ने रहेछ भन्ने उहाँको पनि अनुभव छ। सरकारले पनि कृषिलाई प्राथमिकता दिइरहेकाले आफ्नो ठाउँमा हुने उत्पादनको बजार बुझेर काम सुरु गर्नुपर्ने उहाँ बताउनुहुन्छ। महत्वपूर्ण र उन्नत जातका रुख बिरुवाहरूको ठूलो व्यावसायिक सम्भावना रहेको पनि मेदनी दंगालको भनाइरहेको छ।
साँच्चै भन्ने भने विदेशमा जति दुःख गरिन्छ त्यो दुःख मात्रै नेपालमा गर्ने हो भने नेपालमा प्रशस्त कहीँ कोही विदेशै जानु पर्दैन भन्ने मलाई लाग्छ क्या। वास्तवमा सरकारले एउटा प्राथमिकता दिएको जस्तो कृषि लोनहरू महिला उद्यमीहरूलाई बिना धितो 15 लाखसम्म अनि सस्तो ब्याजमा 5 करोडसम्म यस्ता यस्तो लगानीहरू कृषिमा गरेका छन्। इच्छा अठोट हुने हो भने त प्रशस्त सम्भावनाहरू छन् क्या। आफूले के गरिन्छ अनि आफूले उत्पादन गरेका चिजहरू कहाँ कहाँसम्म मैले चाहिँ लगेर बेच्छु भन्ने खालको बजार त अध्ययन गर्नुपर्ने हुन्छ। उन्नत जातका रुख बिरुवाहरू अहिले जस्तो मोरिङ्गाहरू भयो, एभोकाडोहरू भयो, अगरवुडहरू भयो, रक्तचन्दनहरू भए, श्रीखण्डहरू भए, यस्ता यस्ता विश्वमा अत्यन्तै महँगा महँगा बोट बिरुवाहरू पनि हाम्रो नेपालमा उत्पादन गर्न सक्छौँ क्या, लागि पर्यौँ भने क्या। कि अनुभव हुनु पर्यो, कि अध्ययन गर्नु पर्यो, खोजी नीति गर्नु पर्यो। कुनै पनि व्यक्तिले व्यवसाय गर्नलाई श्रीमान जे मात्रै परिवारको साथ सहयोग एकरूपता रह्यो भने हामी सफल बन्छौँ।
सुख यही छ वरिपरि हाम्रै आँखा नेर।
सिपसँगै मेहनत, सिपसँगै मेहनत गरौँ अब हेर।
आजलाई कार्यक्रमको समय सकिने लाग्यो। कार्यक्रम मार्फत केही बुझ्न vaideshik.radio@gmail.com मा इमेल पठाउन वा 9886462508 मा फोन गर्न सक्नुहुन्छ। कार्यक्रम डाउनलोड गरी सुन्न www.onlineradionepal.gov.np वा वैदेशिक रोजगारी कार्यक्रमको फेसबुक पेज तथा युट्युब च्यानलमा जानुहोला। आफ्ना जिज्ञासाहरू पनि पेजमा राख्न सक्नुहुन्छ।
अर्को हप्ता विविध सामग्री सुनाउन आउने नै छौं। आजको कार्यक्रम तपाईले रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ। आजलाई कार्यक्रमबाट सम्झना गौतम, विजय यादव र संयोजक अमरध्वज लामा सहित मनुका कुँवर र हेमन्त उप्रेतीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।